आमा, के कुरा भयो? अनि फोन चाहिँ कसले गरेको के? यो हुन सक्दैन भन्दै हुनुहुन्छ त।
छोरी, मेरो एउटा साथीले फोन गरे कि मोनिका त सहरतिर जाँदै गरेको देखे कि रे उसले।
अबदेखि म त जिन्दगीभर भान्सामै छिर्दिनँ।
हो, मैले भन्न खोजेको पनि त्यही हो। हेर्नुहोस् भाउजू, सरसल्लाहले त जे पनि गर्न पाइन्छ। त्यही भएर तपाईँले आमासँग सल्लाह गरेर मलाई श्रीमानले बोलाउनु भएको छ भनेर केही समयको लागि सहरतिर जानुहोस्।
कुनै चाडपर्व न तेरो माइतीमा पूजापाठ के छ, पर्दैन काहीँ जान, घरै बस।
आमा, मैले सोध्ने मेरो कर्तव्य हो, त्यही भएर मैले सोधेकी हजुरलाई। तपाईँको उत्तर मलाई चाहिँदैन। तपाईँले जा भने पनि नजा भने पनि म त जान्छु। बस हजुरलाई सोध्न मात्र आएकी हुँ।
ल मुकेश, हामी यसो मोनिकालाई खोजेर आउँछौँ। अब के गर्नु, घरको सदस्य हराइसकेपछि खोज्नु परिहाल्यो। तिमीहरू बस्दै गर, हामी गएर आउँछौँ है।
हुन्छ दाइ।
ल।
हेर छोरी, अब त घरमा कोही पनि छैन, सबै लाखापाखा लागिहाले, त्यो अलैँची मीनाक्षी मात्रै छे। अब त्यो हुनु र नहुनु यो घरमा मलाई केही लाग्दैन, उस्तै हो। तँलाई थाहा छँदैछ, त्यसले पकाएको म केही पनि खाँदिनँ छुँदिनँ। कस्तो भोक लाग्यो छोरी, लौ न यसो खाजा बनाउ न खाउँ।
मलाई थाहा थियो मेरा यस्ता दिन आउँछन् भन्ने कुरा। घरभरि मान्छे हुँदा पो आमाले मलाई काम गराउँदैन थिइन् त, बसी बसी खान पाइन्थ्यो। अब त घरमा कोही पनि छैनन्, सबै काम आफैले गर्नुपर्छ।
म पनि खुवाइदिन्छु नि,
होइन हजुर, खानु न पहिला।
तिमीलाई पनि त भोक लागेछ।
घरबाट चाहिँ मोनिका हराई खोज्न जान्छु भनेर जाने, अनि होटल होटलमा गएर मिठो मिठो खानेकुरा खानुपर्ने तिमीहरूलाई। जा पहिला मोनिका खोजेर ल्याइज, अनि मात्रै यो घरमा बास पाउँछस्, होइन भने तिमीहरू दुइटाले यो घरमा बास छैन। जा।
सबैजनाले आमाले भनेको मान्ने, घर व्यवहार सबै आमालाई दिने शर्तमा मिलेर बस्न तयार भएका छौँ।
ए छोरी, आजको सबै कुरा त तिमीले सुनिहाल्यौ होइन, कस्तो लाग्यो तिमीलाई? तर मलाई त कता कता विश्वासै लागिरहेको छैन भने, विश्वास गर्नै गाह्रो भएको छ। किनभने यो त उनीहरूले हार स्वीकारेपछि मात्र मेरो जित भएको हो। मैले जे भन्यो त्यो मान्नु, मेरो बसमा पर्नु भनेको नै मेरो जित हुनु हो। त्यसैले अबदेखि तिनीहरूमाथि म हैकम चलाउनेछु, शासन चलाउनेछु, तिनीहरूमाथि राज गर्नेछु।
हो आमा, तिनीहरूमाथि राज गर्नै पर्छ अनि तिनीहरूलाई जसरी भए पनि झुकाउनै पर्छ। अनि अर्को कुरा आमा, तिनीहरूलाई हामीले जति धेरै छाडा छोड्छौँ नि त्यति नै तिनीहरू बिग्रिन्छन्। त्यसैले तिनीहरूलाई एकदमै बन्धनमा राख्नुपर्छ। तिनीहरूलाई हामीले यस्तो बनाउनुपर्छ कि यस्तो बनाउनुपर्छ कि तिनीहरूले तपाईँको वचन एउटा पनि काट्न नसकुन्।
त्यो त हो छोरी, तर एउटा कुरा नि, तिनीहरूले धेरै दुःख पाएर धेरै सोच विचार गरेपछि मात्रै मेरो शरणमा पर्न आएका हुन्। कम्ताका छन् तिनीहरू, त्यति सजिलै मेरो शरणमा आउने खालका मान्छे होइनन् तिनीहरू। अब त मैले जति अन्याय अत्याचार गरे पनि यिनीहरू यो घर छोडेर कहीँ जान सक्दैनन्। मैले गरेको अन्याय अत्याचार ज्यादती सहेर यहीँ घरमा बस्छन्। छोराहरूलाई त मैले तह लगाइहालेँ, त्यही जाब बुहारीहरूलाई पनि यति दुःख दिन्छु, यति दुःख दिन्छु नि, काबु बनाएर छोड्छु। यसै छुच्ची सासु, उसै छुच्ची सासु। अब चाहिँ म बुहारीहरूको लागि एकदमै छुच्ची बन्नेछु।
सुन्नु न हजुर, अब आमाले भनेको सबैजनाले मानिसकेपछि त आमा खुसी हुनुहुन्छ होला नि। आमा खुसी हुनुभयो भनेदेखि त हाम्रो घरमा अब कहिल्यै झगडा पर्दैन होला है।
खै पूजा, के नै भन्न सकिन्छ र? अब कुरा बुझ्ने मान्छेलाई कुरा बुझाउन एकदमै सजिलो हुन्छ, तर नबुझ्ने मान्छेलाई कुरा बुझाउन गाह्रो हुन्छ। यदि आमाको सोच विचार राम्रो हुन्थ्यो भनेदेखि यो घरमा कहिले पनि झगडा पर्ने नै थिएन, तर आमाको सोच विचारै राम्रो छैन। सोच विचार राम्रो नभएकाहरूसँग सकिँदैन पूजा। हुन त सम्पूर्ण ताला चाबी चोरलाई नै जिम्मा लगाइदिइसकेपछि चोरी हुँदैन भन्छन्। अब आमालाई नै सबै अधिकार दिइसकेपछि त त्यस्तो नहोला नि त। तर हाम्रो आमाको चाहिँ केही भन्न सकिँदैन, मुड अनुसार व्यवहारमा फरक पर्छ।
बुढा, त्यसै त आमाले हामीलाई दुःख दिएर कति हैरान पार्नुहुन्थ्यो। आजबाट त झन् सबै अधिकार आमाको हातमा भएपछि कति दुःख दिनुहुन्छ होला। अब हामी कसरी सहेर बस्ने? यो बारेमा तपाईँले केही सोच्नु भएको छ?
मीनाक्षी, पहिला आमाले कस्तो व्यवहार गर्नुहुन्छ 2-4 दिन हेरौँ, त्यसपछि फेरि के गर्ने सल्लाह गरौँला। तिमी अहिलेदेखि किन चिन्ता लिन्छौ?
हुन त हजुरले सबै राम्रो हुन्छ, घर परिवार मिलिन्छ भनेर यस्तो सल्लाह गर्नुभयो, तर खै मलाई त खासै राम्रो हुन्छ जस्तो लाग्दैन।
सकारात्मक सोच्नुपर्छ भाउजू, राम्रो सोच्यो भने राम्रै हुन्छ।
होइन ए बुढा, अब त गीता देवीको घरमा राम्रो होला जस्तो छ नि।
राम्रै भएको त जाति हो नि, किन के भएछ र?
अधिकार जति सबै गीता देवीलाई दिएछन्। अब गीता देवीले जे भन्छन् घर परिवारले सबै त्यही कुरा मान्ने निर्णय भएको छ अरे।
राम्रै निर्णय गरेछन् त। त्यो घरमा कसैले भनेको कसैले नमानेर घरै बिग्रेको थियो। अब एकजनाले भनेको सबैले मानेपछि घर राम्रो होला नि त। फेरि पहिला त्यो घरमा कसको गल्ती भन्ने नै थाहा थिएन। अब गीता देवीकै अर्डरमा सबैजना चल्ने भएपछि केही नराम्रो भयो भने गीता देवीकै गल्ती भन्ने थाहा हुन्छ। त्यसैले अब गीता देवीले पनि सबैलाई राम्रो व्यवहार गर्छिन् होला।
खै अब के हुन्छ त्यो त हेर्नै बाँकी छ। अब भोलिदेखि थाहा भइहाल्छ नि।
छोरी,
के भयो आमा?
तेरो मोबाइलमा अलार्म बज्छ होइन?
बज्छ। तपाईँलाई चाहिँ किन चाहियो अलार्म फेरि एक्कासी?
किन भनेर नसोध्न, भोलि बिहान थाहा हुन्छ। तर मोबाइलमा अलार्म चाहिँ 3 बजेको बज्नु पर्यो बिहानको। अरू कुरा मलाई थाहा भएन हेर छोरी, तर भोलि बिहान 3 बजे सबेरै हामीलाई मोबाइलले उठाउनु पर्यो, बुझिस्?
हुन्छ आमा।
लगाइहाल त।
ल।
राखिस्।
बुढा, आज त म एकदमै धेरै खुसी छु। मलाई त लाग्छ आजदेखि हाम्रो घरमा झगडाको अन्त्य भए जस्तो छ। भोलिको सुनौलो दिन यस्तो होस् कि हाम्रो घरमा सधैँभरि खुसियाली नै खुसियाली छाओस्।
हो पूजा, मलाई पनि त्यस्तै लागिरहेको छ। आजको त्यो निर्णयले आमा एकदमै खुसी हुनुभएको छ। आमा सँगसँगै हामी पनि खुसी भएका छौँ। पक्कै पनि भोलिदेखि हाम्रो घरमा हामीले सोचे जस्तै सबै परिवार मिलेर बसेको, हाँसी खुसी भएर बाँडी चुडी खाएको देख्न पाइन्छ होला। फेरि घर परिवार सबैजना मिलेर बसेपछि बाहिरका कसैले पनि हेप्न सक्दैन। अहिले सारा गाउँलेहरूले हाम्रो कुरा काटिरहेका छन्। भोलिदेखि हामीले सोचे जस्तो भयो भनेदेखि ती कुरा काट्ने गाउँलेहरूले नै हाम्रो प्रशंसा गर्न थाल्नेछन्।
म पनि त्यही सुनौलो दिनको प्रतीक्षामा छु पूजा। सायद आजको रात अन्तिम रात हो। भोलिदेखि कुनै पनि तनाव हुने छैन र घर परिवारका सदस्यहरू पनि दुखी हुने छैनन्। हेर पूजा, हामी त जेठो छोरो जेठी बुहारी, अरूको भन्दा बढी जिम्मेवारी हाम्रो हातमा हुन्छ। म यो घरको जेठो छोरो भएको कारणले गर्दाखेरि बाउ पछिको बाउको जिम्मेवारी मेरो हातमा छ भने आमा पछिको आमाको जिम्मेवारी तिम्रो हातमा छ पूजा। त्यसैले पनि हामीले आमालाई धेरै सहयोग गर्नुपर्छ र खुसी पनि बनाउनुपर्छ। भोलिदेखि आमाले पक्कै पनि कामको बाँडफाँड गरिदिनुहुन्छ। आफूले पाएको कामको जिम्मेवारी चाहिँ राम्रोसँग निर्वाह गर्नुपर्छ है पूजा।
बुढा, हजुरले मलाई यस्तो कुरा सिकाइराख्नुपर्छ र मैले आमाको वचन कहिले चाहिँ काटेको छु र? जहिलेसुकै आमाले भनेको मानिराखेको छु भने भोलिदेखि नमान्ने कुरै भएन नि। म त यो घरमा आएदेखि नै आमालाई खुसी राखेर आमाको प्यारी बुहारी बन्न चाहन्थेँ, तर आमाले मलाई मनै पराउनु भएन, त्यही भएर यो कुरा सम्भव भएन। तर भोलिदेखि आमाले भनेको सबै कुरा मानेर म आमालाई खुसी बनाउँछु अनि आमाको मन पनि जित्नेछु। यो कुरामा हजुर ढुक्क हुनुहोस्।
तिमीले पक्कै पनि आमाको मन जित्छौ भन्ने कुरा मलाई थाहा छ पूजा। र अर्को कुरा पनि मलाई राम्रोसँग थाहा छ, तिम्रो कारणले गर्दाखेरि म कहिले पनि लज्जित हुनु पर्दैन। तिमी व्यवहारिक छौ, संस्कारी छौ, इमान्दारी छौ, मेहनती छौ। यही कुराले त म प्रभावित भएको छु नि पूजा।
आमा, ओ तपाईँले 3 बजेको अलार्म लाउनु भन्नुभएको थियो नि, ठ्याक्कै 3 बजेछ।
अय्या बाबा, ऐ पुजे, कति सुतिरहेको? यतिखेरसम्म सुतेर हुन्छ? उज्यालो भइसक्यो। ल मानव, त पनि उठेर आइज। अरे कति वासवासी गरेर छिटो आइज। ल मानव, त पनि छिटो आइज।
होइन, आज आमालाई के भएको? 3 बजे उठाउनु भयो त, फेरि घडीमा त 3 मात्रै बजिरहेछ।
बुढा सुन्नु न, आमाले किन बोलाउनु भएको? म चाहिँ जान्छु, हजुर आराम गर्नुहोस्। भर्खरै त 3 बजेछ, 5 बजेतिर उठ्नु होला नि।
ल ल, तिमी जाऊ न त, म एकछिन आउला ल।
हस्।
हे भगवान्, नसक्ने भयो म यिनीहरूसँग।
ओए नकचराहरू, कति बेरसम्म सुतिरह हो? लाज लाग्दैन अलिकति पनि? ल छिटो उठेर आऊ, यहाँ काम गराउनु पर्यो मैले। हिजै भने होइन आमाले जे भने पनि मान्छु भनेर अहिले चाहिँ यो चल, ल छिटो आइज, यहाँ काम गर्नु पर्यो।
तपाईँ चाहिँ लुगा लगाएर आउनु, म चाहिँ जाँदै गर्छु। अहिले बेकार आमाले गाली गर्नुहुन्छ। छिटो आउनु है।
उठिहाल छिटो। सुत्न पनि कतिसम्म सुत्न सक्यो क्या? यसरी बसी बसी तँलाई कसले खान दिन्छ? खुर्क बाहिर हिँड, काम गराउँछु म, अनि काम गर।
बिस्तारै बोलाउँदा पनि त सुनिहाल्थेँ नि, हातै तानेर उठाउनु पर्छ। म त कस्तो हात्ती, सातो नै गए जस्तो छ।
मोमो लाग्छ अहिले, छिटो बाहिर आइज। अब छिनाहरू आउँदैन नि त। ओ अल्छीका रानीहरू, फेरि सुत्यौ कि क्या हो? निस्क छिटो। मान्छे नै गर्न चाँडेछ कि भाइ? एकचोटि भने त लाग्दै लाग्दैन भाइ यिनीहरूलाई। नकराउँ भने कराउन बाध्य गर्छ, नबोल्नु भने बोल्न बाध्य बनाउँछ। मेरा पाटे अल्छीहरू, के भयो? मध्यरातमै उठा जस्तो लाग्यो? बिहानको 3 बजिसक्यो। सबैले ध्यान दिएर सुन मेरो कुरा। आजबाट एउटा निर्णय गरेँ मैले, किनकि यसरी घर चल्दैन। त्यसैले आजैदेखि यो घरमा नयाँ नियम लागू हुन्छ, बुझ्यौ नि? पूजा, तँ चाहिँ गाग्री बोक्ने, धारामा गएर पानी लिएर आउने, अनि यो घर पनि सिनित्त पारेर सफा गर्ने, बुझिस् नि राम्रोसँग। अनि अस्मिता, तैँले चाहिँ घर दैलो लिपोत गर्ने, भात भान्साको काम हेर्ने, घरभित्रको सबै सरसफाइ तैँले गर्ने, अनि भगवान्ले जलपानी पनि तैँले फेरिदिने, पूजापाठको जिम्मा पनि तेरो भयो अबदेखि, मतलब घरभित्रको सबै काम तैँले गर्ने, बुझिस्? अनि मीनाक्षी, तैँले चाहिँ अब यो घरभित्रको कामको टाउको दुखाइराख्नु पर्दैन, डोको बोक्ने, जङ्गल जाने, दिनौँ एक एक भारी घाँस काटेर ल्याउने, बुझ्यौ नि सबैले कुरा? लौ अहिले मेरो कुरा यति हो, ल जाऊ आफ्नो काममा सबैजना।
घाँस काट्न जाने यति राति?
के रे राति रे? अनि के को राति हुने हो? बिहान हुन लागिसक्यो। तिमीहरू तिनजनालाई जुन काम मैले लगाएको छु नि, अहिले हराएको छु नि, त्यति बेला त्यो काम म एक्लैले गर्थेँ। अझ त मेरी सासूले राति 11 बजीसम्म काम लगाउनुहुन्थ्यो, फेरि बिहान 2 बजी उठाउनुहुन्थ्यो। म उठेर कुचो कसेर गरी, दैलो लिपोत गरी, गाग्री लिएर पँधेरा गई पानी ल्याई, भाँडाकुँडा माझी, गोठमा गएर गोबर सोरी, जङ्गल गएर घाँस काटेर ल्याइसकेपछि बल्ल उज्यालो हुन्थ्यो। त्यो सबै काम तिमीहरूलाई लगाएको काम एक्लैले गर्थेँ। खै त गरेकै थिएँ त मैले। म एक्लैले गर्ने काम तिमीहरू तिनजनालाई अराएकी छु मैले। त्यसैले 12-27 कुरा नगर, खुरुक्क आफ्नो काममा जाऊ। अनि सुन, यो कुरामा तिमीहरूका लोग्नेहरू पनि राजी भएका छन्, तिनीहरूलाई पनि उठाएर काम अराउँछु म। ल अहिले चाहिँ तिमीहरू आफ्नो काममा जाऊ, जाऊ।
भने बल्ल तपाईँले एकदम ठिक गर्नुभयो। यी नकचरीहरूलाई त अब यसै गरी गरी तह लाउनुपर्छ।
अनि यिनीहरूलाई म त्यत्तिकै छोड्छु भन्ठाने छ? सासू पो हुँ त सासू, यिनीहरूलाई त यसै गरी तल लगाएर छोड्छु। सासू कति छे भन्ने कुरा राम्रोसँग थाहा पाउँछन् त्यसपछि। यसै छुच्ची सासू उसै छुच्ची सासू। छोरी खोइ त तेरा भाइहरू उठेनन्?
छैनन् आमा, सुतिरहेका छन्।
भगवान्, 101 छन् क्या, कति हेप्न सक्या हो? उठेर आफ्नो काम गर भनेर अराइसकेपछि फेरि सुत्ने। पह यिनीहरूको जातलाई मैले जानेको छु, हेपेका हुन् त। के हो फेरि सुत्न आँटिस?
होइन आमा, के सुत्नु अब, यति छिटो के उठ्नु भनेर यसो ढल्केर बसेको।
सुन, बुहारीहरू सबैजनालाई मैले आफ्नो काममा लगाइसकेँ, तँ पनि गएर दाउरा चिर हिँड।
आमा होइन, तपाईँले यो के कुरा गर्नुभएको? यति राति गएर मैले दाउरा चिर्नु? कमसेकम अलिकति उज्यालो होस् न। उज्यालो भइसकेपछि त म काम गरिहाल्छु नि, कमसेकम अलिकति उज्यालो हुन त दिनुहोस्। फेरि बुहारीहरूलाई पनि यति राति किन काममा पठाएको, अलिकति उज्यालो भएपछि पठाएको भए भइहाल्थ्यो।
जतिखेर पठाए पनि मेरो इच्छा, मैले जे भने पनि मान्छु, मैले जे भने त्यही हुन्छ भने होइन यो घरमा।
हुन त हो आमा, तर पनि यति धेरै दुःख दिएको राम्रो होइन। भन्छन् नि अन्याय गर्नु तर अत्याचार नगर्नु भनेर। यसरी अन्याय अत्याचार गरेर पनि घर परिवार राम्रोसँग चल्छ त? तपाईँले यो अति नै गर्नुभएको आमा।
हो गरेँ मैले अन्याय अत्याचार, तँ धेरै नबोल, यति मात्र भन्, काम गर्छस् कि गर्दैनस्?
गरिहाल्छु नि आमा, मैले गर्दिनँ भनेको पनि त छैन नि।
त्यसो भए चुप लाएर मुख मुखै नलागिकन खुरुक्क जे काम अराएको छ त्यही गर्न जा। मैले तँलाई संसारभरमा कसैले नगर्ने काम अराएको छैन। हेर, पहिला मेरी सासूले मलाई यसरी नै काम अराएर कजाएको हुनाले आज म यो स्थानमा छु। त्यही भएर मैले बुहारीलाई पनि काम अराएर कजाउन खोजेँ। अब तिनीहरू पनि भोलि गएर सासू हुन्छन्, यसै गरी बुहारीलाई कजाएर खान सक्नु परेन।
आमा अहिले पहिलाको जस्तो जमाना छैन। पहिलाको र अहिलेको जमानामा आकाश पातालको फरक छ। हो, पहिला त्यो जमानामा तपाईँहरूले त्यस्तो दुःख गर्नुभयो, तर अहिले त पहिलाको जस्तो जमाना छैन नि।
चुप लाग है मानव, तँ धेरै बढी बोल्दैछस्। यही हो आमासँग बोल्ने तरिका, मुख मुखै लाग्छस्। उहाँ बुहारीहरू सबैजना एक वचनमा बोलिकन मैले भनेको कुरो कुरो मानेर आफ्नो काममा गइसके, तँ पनि जा खुरुक्क आफ्नो काममा हिँड।
के उठाउनु पऱ्यो?
आधा दिनमा उठ्ने बानी भएकाहरूलाई गाह्रो भयो अब। छिटो आइज मुकेश, आएन त छिटो आइज भन्दा भन्दै। मुकेश, ए मुकेश, कति हैरान बनाउने हो यिनीहरूले मलाई, छ्या। अनि एकचोटि उठाएपछि उठ्न सक्दैन सर्रक्क। कुरा सुन, बुहारीहरूलाई उठाएर आफ्नो काममा पठाइसकेँ, तँ पनि जा गर भगाएर सोर गोडसिनी त पार।
के कुरा गर्नुभएको आमा? यति राति वस्तु भाउलाई उठाउनु, निन्द्रा बिगारेर भकारो सोर्नु मैले गएर?
अब धेरै ठुलो कुरा नगर, मेरो निन्द्रा बिगारेपछि भन्न सक्ने भए। ल चुप लाएर खुरुक आफ्नो काममा जा, अर्ती दिन्छ जा, के गरेर।
आमा, बल्ल भने तपाईँले यो घरको सदस्यहरूलाई ठिक गर्नुभयो। अब यिनीहरूलाई यसरी नै तह लाउनुपर्छ र तपाईँले चाहिँ आफ्नो अडान नछोड्नु है।
यो त सुरुवात मात्रै हो छोरी, हेर्दै जा न, म बिस्तारै बिस्तारै के के गर्दै जान्छु। यिनीहरूलाई कसरी तह लगाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। आखिर छुच्ची सासु न परे, यसै उसै छुच्ची सासु भन्छन्, नराम्रोमा गन्छन्। चुप लाएर ज्ञानी भएर त म बस्दै बस्दिनँ। यिनीहरूलाई म यसरी तह लगाउँछु, यसरी तह लगाउँछु कि यिनीहरू आजित भएर घरै छोडेर जान्छन्। गएनन् भने पनि मैले यो घरमा जे जे अराउँछु खुरु खुरु लुरु लुरु मानेर अराएको काम गर्दै कज्जिएर बस्छ। साँच्ची छोरी, तिमी त किन छिटो उठेको नि?
उज्यालै भएको छैन। उज्यालो भएपछि उठ, जाऊ जाऊ गएर सुत।
होइन आमा, अब यस्तो घरमा ग्याङ ग्याङ गुङगुङ हल्ला छ, मलाई त यस्तोमा निन्द्रै लाग्दैन। त्यसै पनि म उठी त हालेँ,
जाऊ न त, अब गएर सुत।
अब उज्यालो हुन लागिहाल्यो, म सुत्दिनँ। बरु यिनीहरूले राम्रोसँग काम गर्छन् कि गर्दैनन् भनेर म चाहिँ हेरेर बस्छु।
होइन, यो सासु बनाउँदै त साह्रै नै पापी रहेछ। हेप्नुको पनि एउटा सीमा हुन्छ नि, काम लगाउनुको पनि एउटा तरिका हुन्छ नि। मध्यरातमा घाँस काट्न जा भनेर बारीमा पठाउँछ, यतिखेर रातको 3:30 बजिरहेछ। यो बेलामा मैले के घाँस काटेर लाने होला? अन्याय अत्याचार पनि कति गर्न सके कि। यो त साह्रै नै पापी छ। मर्ने बेलामा यो सुखले मर्दिन, यो त मर्ने बेलामा जिउभरि किरै किरा परेर मरोस्, अनि किरा पनि चिम्टाले निकाल्न परोस्।
सुतेका छैनौ तिमीहरू? मलाई पो आमाले उठाइन् त। मध्यरातमा दुःख दिएर। उज्जा उज्जा।
हेर न, मर्न नसकेकी पापिनी बुढी अर्काले लिपेको ठाउँमा कुल्चिँदै हिँड्छे। घरमा केही काम छैन, केही काम नभए पनि काम बढाउनको लागि अर्काले गरिराखेको काम बिगारिदिन्छ। अलक्षिणी गोप्टिनी।
ओहो, यहाँ त बाघ पो कराए जस्तो छ, अब के गर्ने होला?
ए के पो किन आँटेर आकी मर्नै आँटिस् त? मेरी आमा गाग्री रित्तै पो छ त, खै पानी?
आमा, म बाटोमा जाँदै थिएँ, एक्कासी बाघ करायो। त्यो बाघको आवाज सुनेपछि मलाई एकदमै धेरै डर लाग्यो, त्यही भएर फर्केर आएकी आमा। म उज्यालो भएपछि गएर पानी लिएर आउँछु नि है।
आमै नि डर पो लाग्यो, बाघ करायो। कराउँछ तँलाई बाघ, तँलाई पाटे अल्छी काम गर्न गाह्राले के बहाना बनाऊ के बहाना बनाऊ भयो, अनि बाघ आयो डर लाग्यो भनेर बहाना बनाउँछिस्। जा त बाघले खायो नि खाओस् तँलाई, तर मलाई यहाँ पानी ल्याएर देखा, मेरो दिमाग त नबस्छ जा। अलेक टोलेन छुट जा, जल ट्याउनु नपरोस् मैले। राम्रो मुखले सम्झाएको हुँदै नहुने।
दिदी, कतै बाघ कराए जस्तो छ, मलाई त एकदमै डर लाग्यो, म त घर फर्किन लागेको। तपाईँ त अघि नै घरबाट निस्किनु भएको, फेरि अर्कोचोटि पनि पानी लिन जान लाग्नुभयो कि क्या हो?
के को फेरि पानी लिन जानु नि मीनाक्षी, म त पँधेराको छेउमा पुग्न लागेको थिएँ, एक्कासी बाघ कराएको आवाज आयो, त्यही भएर डर लाग्यो, त्यत्तिकै फर्केर घरमा गएँ। त्यस पछाडि त आमाले झन्नै मार्नु भएन, त मरे पनि मर, जेसुकै गर, जसरी भए पनि पानी लिएर आइज भन्नुभयो, अनि त्यही भएर फर्केर आएकी।
होइन, ती बुढी कतिसम्म पापिनी रहेछन् भने नि, मनमा अलिकति पनि हरि नभए कि। त्यो पापिनी बुढी यति सजिलै मर्दिन, पक्कै पनि धेरै नै दुःख कष्ट पाएर मर्छ। दिदी, यो सबै कुरा छोडिदिनुहोस्, बरु आउनुहोस् हामी दुईजना दिदीबहिनी कतै बसेर मजाले कुरा गरौँ। एकछिनमा उज्यालो हुन्छ, अनि तपाईँ पानी लिन जानु होला, म पनि घाँस काट्न जान्छु।
होइन मीनाक्षी, मलाई त आमाले मार्नुहुन्छ, म त पानी लिन जान्छु।
होइन, यो पापिनी बुढी त मरे पनि हुन्थ्यो नि, किन बाँचिराखेकी होला यो धरतीको बोझ? दुःख पनि कति दिन सके कि त्यो पापिनी बुढीको कारणले गर्दा मैले मात्रै होइन, दिदीहरूले पनि साह्रै दुःख पाइरहनु भएको। यदि मैले भनेको पुग्छ भने त्यो पापिनी बुढीले एक हप्ता पनि काट्न नपाओस्। बरु त्यो पापिनी बुढी मरी भने 13 दिनसम्म नुनै नखाइकन कोरा बस्नु तयार छु, तर यसरी दिन रात दुःख कष्ट सहेर म त्यो बुढीसँग बस्न सक्दिनँ। भगवान, भगवान, यसरी दिन रात दुःख दिनु पनि राम्रो होइन। काम लगाउने काम गर्ने त एउटा तरिका हुन्छ नि, एउटा समय हुन्छ नि, अति त नगर्नु नि।
लिएर आइस पानी।
हजुर, लिएर आएँ आमा।
बाघले खाएन? अल्छी काहीँ नभएको, जा भित्र लगेर पानी राख। अनि सुन, अस्मिताले घरधरी लिपत गरिसकी, पानी भित्र राखेर हेर त आँगन त्यहाँ हेरि नसक्नु छ, सिरित्त पारेर बढा जा।
हस् आमा।
अलि छिटो छिटो गर, लोसे बानी नगर है धेरै। जे काम पनि लोसे भएर गरेको छ, अलि चुरुफुरु भने छैन। ओए यो पनि बढा, धुलो देखिनस्?
दाइ, आमाले त अति नै पो गर्न थाल्नुभयो त। हेप्न त पहिलेदेखि नै हेप्नुहुन्थ्यो, तर अब त हुँदा हुँदा रातिको 3 बजे उठाएर काममा पो लगाउन थाल्नुभयो त।
यो सब तैँले गर्दा त हो नि। अब नियम बनाउने तैँ होस्। अनि तैँले त आफूले आफूलाई बुद्धिमानी ठान्थिस् त। तपाईँ मेरो बुद्धिमा चल्नुहोस्, मैले जे जे भन्छु त्यही मान्नुहोस्, घर परिवार म सबै मिलाउँछु भन्थिस् त। अनि यही हो तैँले घर परिवार मिलाएको? आज त पहिलो दिन 3 बजे उठ्यो, केही छैन। तर अब आमाले दिनभरि काम लगाउनुहुन्छ। अब आमाले लगाएको काम गर्नै पर्यो। अनि भोलि गएर सबै परिवार बिरामी भइन्छ, अनि के हस्पिटल गएर भर्ना गर्ने? त्यसैले भाइ तँ अहिले आलो काँचै छस्। दाइ भनेको दाइ नै हो र भाइ भनेको भाइ नै हुन्छ।
त्यसो नभन्नु न दाइ, आमाले कतै हाम्रो मन पो चोरिरहनु भएको छ कि? पहिलो दिन मैले तिमीहरूलाई के के काम गर्नुपर्छ भनेर जानकारी दिनको लागि मात्रै आदेश दिएको हुँ। सबै कुराको जानकारी भइसकेपछि तिमीहरूले जानेर आफै काम गर्नु, म हैकम चलाउँदिनँ भनेर भनी पो हाल्नुहुन्छ कि?
के कुरा गरेको भाइ तैँले? अझै पनि आमाले त्यस्तो भन्छन् भने जस्तो लाग्छ तँलाई? हेर भाइ, तैँले भन्दा बढी मैले आमालाई राम्रोसँग चिनेको छु। तँभन्दा म 2-4 वर्ष अगाडि नै जन्मेको हुँ र भोटो पनि 2-4वटा अगाडि नै फटाएको छु।
र आमाको आनी बानी तँलाई भन्दा मलाई राम्रोसँग थाहा छ, त्यसैले आमाले त्यस्तो भन्नुहुन्न। मलाई राम्रोसँग थाहा छ आमाको मनमा दया माया भन्ने चिज त्यस्तो केही पनि छैन। र हामीले यस्तो कुरामा आश राख्नु नै हाम्रो सबैभन्दा ठुलो भुल हुनेछ भाइ। त्यसैले यस्तो कुराको आश नराख, जा खुरुक्क काम गर।
हुन्छ दाइ।
सकिस् बढाएर?
हजुर सके आमा।
अब सुन, त्यो मिनाक्षीलाई घाँस काट्नु पठाएको उहिले हो, अहिलेसम्म आइपुगेन त्यो। ल जा, तँ पनि गएर एक भारी घाँस लिएर आइज।
हस्।
लक्ष्मी, चिया पकाएर ल्याउने भनेको त चिया पकाएको भाँडा हेरि नसक्नु भयो, कुहिरे मण्डल भइसक्यो धुवा, त चाहिँ यहाँ सुतेर बस्ने, त्यहाँ सुत्ने ठाउँ हो यहाँ? अब छिने गइन् कि?
आमा, निन्द्रै पुगेको थिएन, बेलुका पनि अलिक ढिला सुतेकी थिएँ, फेरि एकछिन बुढासँग पनि कुरा गर्नै पर्यो। मनमा के के कुराहरू खेलिरहन्छ, रातभरि निन्द्रा पनि लाग्दैन। त्यहाँ माथि तपाईँले सुत्न पनि दिनुहुन्न। यसो के ढल्केकी थिएँ, यहीँ निदाइछु।
हेर, म अरू कुरा केही जान्दिनँ, मैले जे काम राखेको छु त्यो खुरुको सक्ने, बुझिस् नि? छिनीहरू यस्ता रछिन्छन् घरमा, कहाँबाट सह लाग्छ?
सुन है नामर्द बुढा, यो सबै घाँस लगेर नि तिम्रो आमालाई हालिदेऊ। कहीँ नभयो कि पापिनी बुढी। तिम्री आमा नि मान्छे होइनन्, पशु हुन्, पशु। मान्छेलाई पनि यस्तो व्यवहार गर्छन्, यस्तो व्यवहार त जनावरलाई पनि गर्दैनन्। म अब यही घाँसको पूजा बनाएर तिम्रो आमालाई लगेर खुवाइदिन्छु।
मीनाक्षी, त्यस्तो कुरा नगर न, फेरि आमाले सुन्नु।
सुने सुनोस्, मलाई के मतलब? हेर, यो सबै तिम्रै बुद्धिको कारणले भएको हो। र दुःख मैले मात्रै होइन, सबै परिवारले पाइरहेका छन्, त्यो पनि तिम्रै बुद्धिको कारणले गर्दा हो। तिमी त एक थोपा पनि बुद्धि नभएको मान्छे रहेछौ, बुझ्यौ? मेरो भाग्य यस्तो श्रीमती भएर बाँच्नु परेको छ, धिक्कार छ।
मीनाक्षी, यस्तो कुरा नगर न, के आमा रिसाइरहेकी छिन्।
रिसाए रिसाउन देऊ तिम्रो आमालाई, मलाई त उसैसँग फेस टु फेस कुरा गर्नु मन छ। ए पापिनी बुढी, तँ यहाँ खुरुक्क आइज, आज म यो कुराको कि वार कि पार गरेरै छाड्छु। ए दिदी बहिनी, तिमीहरू पनि सबैजना यहाँ बाहिर आऊ।
यसरी एउटै घरको मान्छेलाई पशु जस्तो व्यवहार गर्न पाइन्छ? आज म यो कुराको छिनोफानो जसरी नै गर्छु।
कस्तो आवेगमा आएको कि तिमी? हेर, घर परिवारको कुरा हो, आपसमा बसेर सल्लाह गर्दा भइहाल्यो नि।
म चुप लाएर बस्दिनँ। यो कुराको कि म वार कि पार गर्नै छाड्छु। गीता देवी तयार
तिमी त्यसरी हँसाउने काम नगर त।
तयार।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु। छुच्ची